नमस्कार, हेडलाइन प्रिसन्सामा यहाँहरूलाई स्वागत छ। म प्रिन्स कार्की। हिजो मात्रै रवि लामिछाने छुटेका छन्। रवि लामिछाने छुट्दै गर्दाखेरि विभिन्न किसिमले देशव्यापी रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीका फलोवर्सहरू अथवा यसका कार्यकर्ताहरू र रवि लामिछानेका समर्थकहरू एकातिर र अर्कोतर्फ स्वतन्त्र नागरिकहरू जसले यो देशको साँच्चीकै भलो चाहन्छन्, यो देशको माटोको भलो चाहन्छन्, यो देशको हर हिसाबले भलो चाहन्छन्, राम्रो चाहन्छन्, यहाँका सुशासन चाहन्छन्, त्यस्ता नागरिकहरूले पनि हर्ष उल्लास मनाइरहेका छन्। एक हिसाबले भन्ने हो भने उत्सव जत्तिकै बनेको छ। हिजोदेखि यो देशको माहौल अथवा समग्र देशको माहौल लगभग लगभग यस्तै बनेको देख्न सकिन्छ। अब रवि लामिछाने छुटे भन्दै गर्दाखेरि यसका पोजिटिभ र नेगेटिभ साइड इफेक्टहरू हुन सक्छन्। पोजिटिभ साइड इफेक्टहरू के के हुन सक्छन् त्यसका बारेमा चर्चा गर्नेछौँ र नेगेटिभ साइड इफेक्टहरू के के हुन सक्छन् त्यसका बारेमा पनि हामी चर्चा गर्नेछौँ आज, किनभने यो भिडियो आज अन्य भिडियोभन्दा अलिकति विशेष छ। विशेष यस अर्थमा कि हामीले सम्प्रेषण गरेका थुप्रै त्यस्ता कन्टेन्टहरू, थुप्रै त्यस्ता बुँदाहरू छन् जसलाई सुन्दै गर्दा र हेर्दै गर्दा तपाईँले मनन गर्दै गर्दा तपाईँलाई साँच्चीकै त्यसले खुसी बनाउँछ भन्ने कुरामा हामी चाहिँ कम्तीमा निर्धक्क छौँ अथवा विश्वस्त छौँ भन्न सकिन्छ। यसलाई 7वटा बुँदामा मैले ल्याएको छु अथवा रवि छुट्नुका पछाडि कस्ता कस्ता साइड इफेक्टहरू छन्, अब रवि छुट्दै गर्दाखेरि के के हुन सक्छ यो देशको राष्ट्रिय राजनीतिमा भन्ने कुराका 7वटा बुँदाहरू मैले लिएर आएको छु र ती 7वटा बुँदालाई क्रमशः राखेर त्यसको सर्टकटमा ब्रिफिङ गर्नेछु, जुन चाहिँ यथार्थको धरातलमा मैले त सदैव भन्ने गरेको छु। मैले यो स्टुडियोमा बसेर बोल्दै गर्दा मैले कहिल्यै पनि एकै शब्द पनि कहिल्यै झुट बोल्ने छैन, नराम्रो बोल्ने छैन र कहिल्यै पनि यो देशको हितमा भन्दा बाहिर बोल्ने छैन भनेर मैले धेरै पटक भनेको छु। हेडलाइन प्रिसन्सामा आउने प्रत्येक भिडियोमा तपाईँले यथार्थपरक कन्टेन्टहरू, विषयवस्तु मात्रै पाउनुहुनेछ। यसमा विश्वस्त हुनको लागि सबैभन्दा पहिला आग्रह गर्छु, आउनुहोस् भिडियोलाई सुरु गरौँ। ती 7वटा बुँदाहरू छन् जसले चाहिँ यो देशको राष्ट्रिय राजनीतिमा कस्तो फरक पार्छ रवि छुट्नुका साथ साइड इफेक्ट भनेको छु मैले। त्यसको पहिलो साइड इफेक्टको बारेमा बताउँछु। गगन थापाको प्रधानमन्त्री पद लगभग लगभग चैट जस्तै हुने देखिन्छ अथवा सिनारियोले त्यही देखाउँछ। रवि लामिछाने जेलमा अथवा हिरासतमा बस्नु पर्थ्यो भने अथवा पूर्वपक्षका लागि थुनामा जान सक्थे यदि रवि लामिछाने अथवा गएका थिए भने गगन थापाको आगामी प्रधानमन्त्रीको बाटो अथवा त्यो कुर्सीसम्मको, गगन थापाको अहिलेको अवस्थादेखि कुर्सीसम्मको बाटो लगभग लगभग क्लियर थियो। तर रवि लामिछानेलाई जेल जानुपर्ने अवस्था नआएपछि अथवा कास्कीको जिल्ला अदालतले जसरी रविको पक्षमा भनौँ या न्यायको पक्षमा भनौँ फैसला गर्ने बित्तिकै अब रवि लामिछाने रिहा भएका छन् र उनी निर्दोष भएर रिहा हुँदै गर्दाखेरि रवि लामिछानेको जुन यो निस्किँदाको साइड इफेक्ट छ त्यो चाहिँ स्वतः गगन थापाको प्रधानमन्त्रीको कुर्सीमा पर्ने देखिन्छ। 2084 सालमा गगन थापाको प्रधानमन्त्री बन्ने लक्ष्य अथवा त्यो बाटो क्लियर देखिएको थियो। अब त्यसमा ठुलो अवरोध, त्यसै कारणले पनि गगन थापाले अहिलेसम्म नभएका प्रमाणहरू पनि भएको भनेर विभिन्न किसिमले जनताहरूलाई गुमराहमा राखेको, भ्रममा राखेका कुराहरू त प्रष्ट भइसकेका छन्। किनभने गगन थापाले अहिलेसम्म संसदमा बोलेर त्यो हातमा देखाएका कागजपत्रहरू कहाँ पेश गरे, कम्तीमा पनि नेपालको अदालतमा त पेश गरेनन्। नेपालका कुनै पनि ती सम्बन्धित निकायमा जहाँ रवि लामिछानेलाई थुनामा राख्न सकिन्थ्यो उनका प्रमाणहरूले त्यो दिन सक्थे, त्यहाँ प्रमाण पेश गर्न सकेनन् भनेपछि नेपालभन्दा बाहिरको कुनै देशको कुनै ठुलै अदालतमा, ठुलै निकायमा उनले लगेर ती सम्प्रेषण गरे होलान् अथवा त्यहाँ लगेर चाहिँ पेश गरे होलान्। अब त्यहाँ के कस्ता मुद्दाहरू अगाडि बढ्छन् थाहा छैन, तर यो देशमा चाहिँ गगन थापाले रवि लामिछानेको विरुद्धका ती प्रमाणहरू पेश गर्न सकेनन्। मुखले बोलेको भरमा मात्रै प्रमाण बिना केही पनि हुन सक्दैन भन्ने कुरा न्यायालयले देखाएको छ। सबैभन्दा पहिलो साइड इफेक्टका रूपमा हामीले यसलाई राखेका छौँ। र नम्बर 2 मा केपी ओलीको सत्ता अपहरण जस्तै भन्दा पनि हुन्छ, किनभने अब यहाँ सत्ताको भागबन्डा फेरि एकपटक सुरु हुन सक्ने सम्भावना छ। यो चाहिँ फेरि रवि लामिछानेको पक्षमा बोलिएको भनेर नबुझ्नको लागि र रवि लामिछाने निस्किँदै गर्दाको पोजिटिभिटी भनेर पनि नबुझ्नको लागि आग्रह गर्छु। यो 2 नम्बरलाई चाहिँ केपी ओलीको सत्ता अपहरण जुन मैले भनेको छु, यो चाहिँ के हो भने देशमा विकास कुन गतिमा हुनुपर्छ भन्ने कुराको पाटो एउटा छ, त्यसको विषय त्यसको बहस एकातिर हुन सक्छ, तर हरेक पटक सत्ता परिवर्तन हुँदै गर्दाखेरि देशलाई ठुलै घाटा हुन्छ। त्यसकारणले पनि जस्तो तरिकाले यो विकास भइरहेको छ, कछुवाको गतिमै सही, भलै कछुवाको गतिमा चलिरहेकै होस्, तर पनि सत्ता परिवर्तन भइहाल्नु, सरकार परिवर्तन भइहाल्नुले देशलाई ठुलै घाटा हुन सक्छ। तर अहिलेको सिनारियो, अबको सिनारियो हेर्दै गर्दाखेरि फेरि पनि एकचोटि सत्ता ढल्न सक्ने अथवा यो गठबन्धन ढल्न सक्ने सम्भावना देखिन्छ। किनभने यहाँ एक किसिमका गसिपहरू कस्ता छन् भने यतापट्टि शेरबहादुर देउबा र केपी शर्मा ओलीको बिचमै तादम्यता नमिलेका, तालमेल नमिलेका कुराहरू बाहिर आइरहेका छन्। अब रवि लामिछाने बाहिर निस्किसकेपछि रवि लामिछाने र प्रचण्डको राम्रै चाहिँ साँठगाँठ छ भन्दा फरक पर्दैन, अथवा प्रचण्डले रविलाई मजाले सहयोग गरेको, साथ दिएको र जति बेला प्रचण्ड स्वयं अप्ठ्यारोमा परेका थिए त्यति बेला पनि रवि लामिछानेले उनलाई समर्थन गरेको, सहयोग गरेको, अन्तिम अवस्थासम्म साथ दिएका घटनाहरू तपाईँ हाम्रा लागि ज्वलन्त छन्, नयाँ नै छन्, धेरै पुराना भएका छैनन्। त्यसकारणले पनि गठबन्धन अथवा यो सत्ता अपहरण हुन सक्छ भनेको सत्ता ढल्न सक्छ र अर्को निकाय, अर्को व्यक्तित्व, अर्को चाहिँ पार्टी, कुनै अर्को एउटा चाहिँ व्यक्तित्वले त्यो सत्तालाई हाँक्न सक्ने सम्भावना अथवा प्रधानमन्त्रीको कुर्सीमा अर्को व्यक्तिको आगमन हुन सक्ने सम्भावना पनि देखिएको छ। नम्बर 3 मा भाउजूहरूको हालीमुहालीमा अवरोध हुने देखिन्छ। यो देश त यसरी पनि चिनारी छ यो देशको, अथवा यो देशको आइडेन्टिटी भनेको ठुला नेताहरूका श्रीमतीहरूले राज गरेको देश पनि भन्छन्। त्यसमाथि आरजू राणा देउबा त यो मामिलामा, यो लिस्टमा सबैभन्दा अगाडि एक नम्बरमा आउने नाम हुँदै हो। त्यसकारणले पनि भाउजूहरूको हालीमुहाली, जहाँ चाहिँ भाउजूहरूका कुरा आउने बित्तिकै राष्ट्रिय भाउजू भनेर हाम्रो राणा म्यामलाई त बुझिन्छ नै, शेरबहादुर देउबाकी धर्मपत्नी आरजू राणा देउबा, त्यसै गरी मन्जु खानहरू, त्यसै गरी अन्य अन्य थुप्रै नेता, ठुला भनिएका नेताहरूका श्रीमतीहरूले चलाएको देश पनि भन्छन् हाम्रो देशलाई। यसमा कति सत्यता छ छैन तपाईँ हामीलाई राम्रोसँग जानकारी छ। यद्यपि यो भनाइ यति बेला प्रचलित छ, लाइमलाइटमा छ, अग्रपङ्क्तिमा छ। त्यस हिसाबले पनि अब यो भाउजूहरूको हालीमुहाली जुन छ, उनीहरूले गरेको जुन किसिमको चाहिँ यो देशमा चाहिँ एक किसिमको चाहिँ ठुलै चाहिँ रजगज छ, त्यसमा अब अवरोध आउने सम्भावना प्रबल छ, त्यो पनि देखिएको छ। त्यसैगरी नम्बर 4 मा ठुला ठुला ती काण्डहरू एक एक गर्दै ओपन हुन सक्ने सम्भावना देखिन्छ यदि सत्ता परिवर्तन भएको खण्डमा। नभएदेखि फेरि त्यो हुँदैन। मैले अघि 2 नम्बरमा भनेको त्यो 2 नम्बरको बुदाले यो 4 नम्बरको बुदालाई चाहिँ समावेश गर्छ अथवा एकअर्कासँग मिल्छन् भन्दा हुन्छ। यदि सत्ता परिवर्तन भयो भने, यो सत्ता फेरि एकपटक ढल्यो भने अब फेरि के हुन्छ त भन्दा ठुला ठुला ती काण्डहरू रिओपन हुन सक्छन्। कति रिओपन हुन सक्छन्, कति ओपन हुन सक्छन्। जस्तो हामीले देखेका वाइड वाइड काण्डहरू, त्यसै गरी गिरिबन्धु टी स्टेटका काण्डहरू, त्यसै गरी 33 किलो लगायतका थुप्रै सुन काण्डहरू, त्यस्ता त्यस्ता अनगिनित, त्यसै गरी भुटानी शरणार्थी काण्ड पनि आधा उधी भएर अचकल्टो भएर बसेको छ, त्यो पनि फेरि रिओपन हुन सक्ने सम्भावना छ। ललिता निवास जुन जग्गा काण्ड छ, यस्ता काण्डहरू फेरि रिओपन हुन सक्छन्, कति कति नयाँ ओपन हुन सक्छन् र त्यसले एकचोटि राष्ट्रिय राजनीतिमा उथलपुथल ल्याउन सक्ने सम्भावना पनि छ। यो हेर्दै जाँदा हुन्छ छोटो समयमा, किनभने रवि लामिछानेमाथि जुन हिसाबले प्रतिशोध साधियो, 3 महिना लगभग 7-8 दिन, 6-7 दिन लगभग कमी भन्दा हुन्छ, त्यति समय बस्दै गर्दा हुन त हामीले भनेका थियौँ अथवा राष्ट्रिय स्वतन्त्र पार्टीले भनेका कुरालाई हामीले धेरै पटक उद्धृत गरेका थियौँ कि मिसन 84, मिसन 84 भनेर सबैभन्दा पहिला राष्ट्रिय स्वतन्त्र पार्टीले र राष्ट्रिय स्वतन्त्र पार्टीका विशेष गरी सभापति रवि लामिछानेले उठाएको विषय थियो, यो मुद्दा थियो। मिसन 84 साँच्चीकै हाम्रा लागि मिसन हो भनेर भनिरहँदाखेरि 84 दिन नै लगभग हिरासतमा बसेका रवि लामिछानेले अब मिसन 84मा के गर्छन् भन्ने कुरा चाहिँ हेर्न बाँकी नै छ। त्यसैगरी राष्ट्रिय राजनीतिमा ठुलै उथलपुथल मैले अघि पनि भनिसकेको छु। नम्बर 5 मा राष्ट्रिय राजनीतिमा ठुलै उथलपुथल हुन सक्ने सम्भावना छ। एक त सत्ता ढल्ने सम्भावना धेरै छ, अर्को प्रचण्ड यत्तिकै चुप लागेर बसिराखेका छैनन्, त्यसमाथि त्योभन्दा पनि ठुलो बल पुग्ने एउटा अर्को मुद्दा के छ, अर्को महत्त्वपूर्ण चाहिँ पोइन्ट के छ भन्दाखेरि जसरी 50-50% को सत्ता साझेदारी भनेर एमाले र कङ्ग्रेसको गठबन्धन भएको थियो अथवा शेरबहादुर देउवा र प्रधानमन्त्री, वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको बिचमा तालमेल भएको थियो, त्यो नै यति बेला बलियो छैन भन्ने गसिपहरू बाहिर आएका छन्, हल्लाहरू बाहिर आएका छन्। केपी शर्मा ओली र शेरबहादुर देउवाकै बिचमा राम्रो सम्बन्ध छैन, त्यसकारणले यदि रवि लामिछाने बाहिर ननिस्किएको भए पनि उनीहरूको सत्ता चाहिँ लामो समय जान सक्ने सम्भावना छैन भनेर त भनिरहेकै हुन्। त्यस हिसाबले पनि यो अर्को एउटा मुद्दा जसले चाहिँ सत्तामा अथवा राष्ट्रिय राजनीतिमा ठुलै उथलपुथल ल्याउँछ भन्ने कुरामा दुई मत छैन। यो एउटा अर्को महत्त्वपूर्ण मुद्दा हो रवि लामिछाने छुट्नुको साइड इफेक्ट मध्येको। त्यसै गरी अर्को छ 84मा ठुला र पुराना भनिएका दलहरूको दयालाग्दो अवस्था आउने सम्भावना प्रबल छ। अब यो बालेन शाहले पार्टी खोल्ने सम्भावना छ। हर्क साम्पाङ बेला बेलामा स्टाटसहरू हुन त उनले दिनमा 24वटासम्म स्टाटस लेखेका घटनाहरू नयाँ होइनन्। यद्यपि हर्क साम्पाङले पनि नयाँ तरिकाले राजनीतिक पार्टी खोलेर अगाडि बढ्न सक्ने सङ्केत धेरै पटक देखाएका छन्। बालेन शाहले त 77वटा जिल्लामा यस्तो तरिकाले चाहिँ चुनावी तयारी गरेको र पार्टीको तयारी गरिरहेका कुराहरू राष्ट्रिय मिडियाहरूमा, टेलिभिजनहरूमा पनि आइरहेकै हो, अनलाइन पोर्टलहरूमा पनि आइरहेको हो। तपाईँ हामीले पनि धेरै पटक भनेका हौँ, हामी स्वयंले पनि धेरै पटक यही च्यानलमा गएर हेर्नुभयो भने पनि हामीले थुप्रै भिडियोहरू बनाएका छौँ जहाँ चाहिँ बालेन शाहले नयाँ तरिकाले पार्टी खोलेर अगाडि बढ्न सक्ने सम्भावना देखाएका छन्। यसको पछाडि ठुलै चाहिँ नि तयारी चल्दैछ भनेर हामीले भनेकै थियौँ। अब यदि यस्तो हो भने र रवि लामिछानेको जुन यो पार्टी छ अब यति स्ट्रङ भएर अगाडि बढ्ने सम्भावना देखाउँदैछ, किनभने रवि लामिछाने त लगभग लगभग उनलाई दोषी ठहर्याउनको लागि प्रमाण पुगेन भन्ने बित्तिकै त उनी लगभग निर्दोष भएर निस्कने सम्भावना छ। त्यसो हुँदै गर्दाखेरि राष्ट्रिय राजनीतिमा उथलपुथल हुने त छँदैछ। 84मा यी पुराना दलहरू सबै लगभग लगभग यिनीहरूको हालत बिजोग हुने सम्भावना बढी छ। अझ कति त हिजो अस्तिकै चाहिँ ठुला नभनिए पनि पुराना भनिएका नेता समावेश केही पार्टीहरू त जमानतै जफत भएर अघिल्लै चुनावमा थन्का लागेका छन् अथवा बसेका छन्, सुतेका छन्, जे भन्दा पनि हुन्छ। अब उनीहरूको हालत के हुन्छ त्यो पनि हेर्न बाँकी नै छ। अर्को छ नम्बर 7मा राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने र नयाँ आउने हरेकको लागि ढोका खुल्ला भनेर नम्बर 7 अथवा 7 नम्बर पोइन्टमा मैले रवि लामिछाने छुट्नुको विशेष अथवा महत्त्वपूर्ण साइड इफेक्ट भनेर राखेको छु। रवि लामिछाने छुट्दै गर्दा अब यो अन्तिम भएको कारणले मैले यसमा थोरै ब्रिफिङ गर्दैछु। रवि लामिछाने छुट्ने भन्ने बित्तिकै रवि लामिछानेका कति पोजिटिभ कति नेगेटिभ भन्ने कुराहरू हुन सक्छन्। यदि रवि लामिछाने गलत साबित भएर पनि त्यहाँ विभिन्न किसिमका अन्य तालमेल गरेर जोड घटाउ गरेर छुटाइएको थियो भने त्यसका नेगेटिभ साइड इफेक्टहरू पनि थुप्रै हुन सक्थे। तर 3 महिनासम्म थुनामा राखियो, त्योभन्दा अगाडि 3 महिना संसदीय छानबिन समिति बन्यो, त्यसले 3 महिनासम्म भर मजदुर आधा आधा रातसम्म चाहिँ लगाएर अनुसन्धान गर्यो, जसका चाहिँ नेकपा एमाले अहिले भीमरावलले नेकपा बामाले भन्न थालेका छन्, ती नेकपा बामालेका एक प्रसिद्ध सांसद सूर्य थापाको नेतृत्वमा बनेको संसदीय छानबिन समिति, जसले चाहिँ 3 महिना लगाएर र 3 महिनाले पनि नपुगिसकेपछि अर्को एक हप्ता लगाएर लगभग 97 दिनको हाराहारी लगाएर थुप्रै चाहिँ मेहनत प्रयास गरेर खोज अनुसन्धान गर्यो। रवि लामिछाने, एक्लो रवि लामिछानेलाई केही गरी दोषी देखाउन सकिन्छ कि भनेर, तर असमर्थ भयो। त्यसपछि अर्को 3 महिना उनलाई हिरासतमा राखेर अहिले सोधपुछदेखि लिएर दुनियाँ टर्चर गरेका कुराहरू, चितवनबाट पोखरा लाँदै गर्दाको मध्यरातका ती घटनाहरू, अनि काठमाडौँमा चाहिँ जिल्ला प्रहरी कार्यालयको अन्डरग्राउन्डबाट लिएर हिँडेका कुराहरू, मिडियामा एउटा फोटोसम्म खिच्न नदिएका कुराहरू, केपी शर्मा ओलीको जुन सरकार छ यो तानाशाह बन्दै गएका कुराहरू, रविलाई जुन तरिकाले हिरासतमा चाहिँ डिएसपीले गरेका, एसपीले गरेका अथवा ती प्रहरी अधिकृतहरूले गरेका जुन किसिमका ती अमानवीय व्यवहार, मानवाधिकार विरोधी व्यवहारहरूका कुराहरू लगायत थुप्रै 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 कुराहरू छन्, जसलाई चाहिँ इतिहासले राम्रैसँग भोलिका सन्ततिहरूले पनि इतिहासमा भएका यस्ता कुराहरूलाई हेरेर साँच्चीकै एकचोटि मनन गर्नेछन् भन्ने कुरामा चाहिँ दुई मत छैन। भनेपछि यस्तो अवस्था बनाएर पनि अन्ततोगत्वा भयो के त भन्दा उही हामीले भनिरहेका हुन्छौँ अथवा बाहिर सुनिराखेका हुन्छौँ, खन्यो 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 खाल्डो, तर भेटियो एउटा मुसा मात्रै भने जस्तो भेटिएन केही पनि, तर उनलाई धेरैभन्दा धेरै समयसम्म टर्चर दिएर यो हालत बनाइयो। अस्ति सन्तोष देउजा, कपुरबोट मिडियाका सञ्चालक सन्तोष देउजा, उनलाई भेट्नलाई, रवि लामिछानेलाई भेट्नलाई हिरासत गएका थिए। उनी बाहिर निस्किसकेपछि रविको विरोधी, राष्ट्रिय स्वतन्त्र पार्टीको विरोधी भनेर मलाई भन्छन् धेरैले, म त्यो हुन त होइन, तर मलाई जुन किसिमले आक्षेप आउँछन् त्यो हेर्दै गर्दा हो कि जस्तो बनाइएको थियो। आज रवि लामिछानेलाई भेटेर आएँ, म आफै भावुक बने। त्यति मात्रै होइन, म भित्र बस्दै गर्दाखेरि रवि लामिछानेले स्वयं मलाई मोटिभेट गरिदिनु भयो भनेर भनेको पनि हामीले हेऱ्यौँ। भनेको त्यस्ता त्यस्ता व्यक्तित्वहरू जसले साँच्चीकै विरोध गरेका छन् भन्नेहरू पनि उनका पक्षमा छन् अहिले।
रवि लामिछानेले जे गरिरहेका छन् सही गरिरहेका छन् भनेर भनिरहेका छन्। त्यस्ता थुप्रै उदाहरणहरू छन्। पुराना नेताहरू सबै रवि लामिछानेको पक्षमा छन्, उनीमाथि अमानवीय व्यवहार भएको कुरामा चाहिँ दुई मत छैन भनिरहेका छन्। भनेपछि अब यस्तो अवस्थामा आउँदै गर्दा यी 7वटा साइड इफेक्टहरू मैले राष्ट्रिय राजनीतिमा हुन सक्ने सम्भावित साइड इफेक्टहरू मैले बताएको छु। यसप्रति यहाँहरूको विचार के छ, यहाँहरूको धारणा के छ, मैले बोलेका जति पनि कुराहरू छन् यसमा सत्यता कति छ, मैले सुरुमा पनि भनेको छु, फेरि रिपिट गरेर रिपिटेडली भन्छु म कि म यो स्टुडियोमा बसेर बोल्दै गर्दा कहिल्यै पनि गलतको पक्षमा बोल्ने छैन। यो ढुक्कका साथ मैले यसअगाडि पनि धेरै पटक भनेको छु। म हमेसा सहीको पक्षमा हुनेछु, सहीको पक्षमा उभिनेछु। एक लाइन, एक सेन्टेन्स, एक शब्द पनि म कहिल्यै पनि गलतको पक्षमा वकालत गर्ने छैन यो स्टुडियोमा बसेर। यो मेरो बाचा भयो। त्यस हिसाबले पनि यहाँ हरेक सत्यताको पक्षमा बोल्दै गर्दा त्यतापट्टिको झोले भनिन्छ भने मलाई भन्नु केही पनि छैन, किनभने यो देशको हितमा बोल्दै गर्दा नराम्रो भइन्छ भने स्वीकार छ, त्यसमा दुई मत छैन। त्यस हिसाबले पनि मैले पटक पटक भनेको छु, यथार्थताको पक्षमा, यथार्थको पक्षमा, सत्यको पक्षमा, न्यायको पक्षमा हामीले आवाज उठाउनुपर्छ। हाम्रो धर्म र हाम्रो कर्तव्य पनि यही नै हो। तपाईहरुलाई यो भिडियो हेर्दै गर्दा के लाग्यो, आफ्नो मनमा लागेका कुराहरू जस्ताको तस्तै राख्नको लागि अनुरोध गर्छु। हेडलाइन प्रशंसाको कमेन्ट बक्स यहाँहरूकै हो। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीलाई साथ दिनको लागि, हामीसँग जोडिनको लागि आग्रह गर्छु, जसले गर्दा तपाईँको फेभरका र हामीले बनाएका विशेष कन्टेन्टहरू तपाईँसम्म पुग्नको लागि त्यसले पक्कै पनि मद्दत गर्छ। म प्रिन्समन कार्की अर्को यस्तै विशेष भिडियोका साथ यहाँहरू समक्ष जोडिनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।